यति बेला विशेष कुराकानीको साथमा मसँग सञ्चारकर्मी विश्वास थापा हुनुहुन्छ र कुराकानी लिएर म सुमन श्रेष्ठ उपस्थित भएको छु। विश्वासजी, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
पछिल्लो समय तपाईँ ममता काफ्लेको केसलाई बडो नजिकताका साथ पछ्याइराख्नु भएको छ, के छ सर पछिल्लो अपडेटहरू, अलिकति जानकारी गराइदिनुहोस् हाम्रो आम दर्शकहरूलाई।
अब उहाँको जुन एरियामा छ अमेरिकामा, त्यो सर्चहरू हुने काम आकाशबाट जमिनबाट चाहिँ दुइटै काम भइरहेको छ भने अहिले चाहिँ लेटेस्ट अपडेट के आएको छ भने उहाँको लाई चाहिँ यो हाम्रो नरेशजीलाई चाहिँ जुन बेपत्ता भएको छ नि ममता, त्यो डेट र प्रहरीले नसमातेको डेटसम्म चाहिँ कसले भेटे उहाँलाई भनेर चाहिँ प्रहरीले एउटा नोटिसै जारी गरेको छ र भेट्नलाई आउनलाई अनुरोध गरिएको छ होइन।
हजुर। हजुर। भनेपछि अब नरेश भट्टलाई यो बिचको 5-6 दिनको पिरियड थियो ममता काफ्ले बेपत्ता भएदेखि नरेश भट्ट पक्राउन परेका दिनसम्म नरेश भट्टसँग जो जो भेटे उनीहरू पनि अनुसन्धानको दायरामा तानिने भए।
हो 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 दायरामा आउँछन् र को को गएका थिए भन्ने कुरो चाहिँ नडराइकन नआत्तिकन चाहिँ प्रहरीलाई सहायता गरिदिनु उनलाई प्रहरीले अनुरोध गरेको छ भने एकजना व्यक्ति चाहिँ यस्तो व्यक्ति अब त्यहाँ यो घटनाक्रममा ट्विस्ट दिन चाहिँ एकजना व्यक्ति आएको घटना चाहिँ त्यहाँ भनिएको छ, जारी गरेको छ।
हजुर। हजुर।
त्यो व्यक्तिहरूले चाहिँ यस्ता कुराको चाहिँ खुलासा गर्दैछन् जो नयाँ कुरा छन्। त्यो घटना उनले सायद नजिकबाट देखेका थिए वा उनले केही एभिडेन्स भेटाए वा उनले चाहिँ कुन प्रकारले चाहिँ गरे भन्ने प्रकारले चाहिँ एकजना नयाँ व्यक्तिको इन्ट्री भएको छ। त्यो प्रहरीसँग उहाँ हुनुहुन्छ र यसले चाहिँ यो केसलाई जुन गतिमा अहिले गइरहेछ, जुन दिशातिर गइरहेको छ, त्यो दिशा बिल्कुलै उल्टो पार्ने प्रकारको होइन।
ए भनेपछि जो अहिले प्रहरीले त्यो तपाईँले भन्नुभएको यो घटनाको बारेमा जानकार भएको सम्भवतः प्रत्यक्षदर्शी तपाईँको भनाइलाई आधार मान्ने हो भने त्यो व्यक्तिलाई अहिले प्रहरीले भेटाएको छ अनुसन्धानको क्रममा, होइन?
हो हो भेटाएको छ। उहाँ चाहिँ कतिले भनेको छ नि उहाँ आफै गएको भन्ने कुरा भनेको छ। अब त्यो के हो यथार्थता होइन, त्यो बिस्तारै खुल्ने जानेछ।
हजुर।
यसरी चाहिँ अब यो घटनाले नयाँ मोड ल्याउँदैछ।
कस्तो खालको नयाँ मोडहरू आउला सर? अब यो तपाईँले भन्नुभएको जस्तै प्रत्यक्षदर्शी जो आयो भन्नुभयो, अब यसले त भोलिको दिनमा गएर ठुलो सनसनी संशयता पैदा गर्ला, के अनुमान गर्नुभएको छ सर तपाईँले?
अब यसमा ओ हुन पनि सक्छ। हो अब यसमा I witness भन्ने हुन्छ होइन, आँखाले देखेका हुनसक्छ वा प्रमाणहरू, कुनै प्रमाणहरू उहाँसँग छ कि होइन, च्याट गरेको हुनसक्छ वा अरू भौतिक चाहिँ प्रमाणहरू हुन सक्छन् वा डिजिटल प्रमाणहरू हुन सक्छन् वा केही न केही त्यस्तो उहाँसँग छ जसले चाहिँ नरेश चाहिँ दोषी हो भन्ने कुरामा चाहिँ पक्का पक्की उनले गर्ने लक्षण चाहिँ प्रहरीको अनुसन्धानलाई देखाइरहेको छ भने प्रहरीले चाहिँ फेरि के गरेको छ भन्दाखेरि चाहिँ जो बच्चा छन् नरेशको पट्टिले चाहिँ वकिलहरूले कागजपत्र के बनाइरहेका छन् भने यो चाहिँ नानी चाहिँ मैले नै राख्नुपर्छ भनेर उनले कानुनी प्रक्रिया अप्नाइरहेको छन् भने यतापट्टि चाहिँ ममताको मम्मीका उनको जुन नानीको चाहिँ होइन मिनी ममता भन्नेको छ, अनि जो उहाँलाई चाहिँ के भनेको छ भन्दाखेरि ग्रान्ड प्यारेन्टले नै राख्नुपर्छ यता मावलीपट्टिको भनेर चाहिँ उहाँहरूले कागजपत्र यसरी मिलाएको अवस्थामा चाहिँ यो एउटा टुङ्गोमा चाहिँ लाग्ने कुरा चाहिँ अलिक गाह्रो जटिल जस्तो देखिन्छ।
हजुर। नरेशले।
एउटा कानुनी प्रक्रियामा जानुपर्ने हुन्छ। अब मामापट्टिको हजुरआमाहरूले चाहिँ हामीले राख्छौँ हामीले पाल्छौँ भन्ने एउटा दाबी हुन्छ भने नरेशले चाहिँ मैले जन्माएको मेरो पनि फेरि बुवा आमा छन् होइन, उसको पनि त नरेशको पनि बुवा आमा, त्यो नानीको पनि हजुरआमा हजुरआमा छन् होइन, बुवापट्टिको छन्। त्यसकारण चाहिँ अलिकति नरेशको चाहिँ यो चाहिँ उनले अलि म यो क्रिमिनल फाइनल नभएको, म हत्यारा नभएको, दोषी करार नभएको कारणले पनि उनले चाहिँ मैले राख्नुपर्छ भन्ने दाबी अलि बढी हाबी हुन्छ कि भन्ने देखिएको छ भने यसलाई चाहिँ अर्को चाहिँ एउटा नाडिया भन्ने व्यक्ति आएकी छिन् होइन, उनी अमेरिकामा लामो समयसम्म बस्दै आइरहेको व्यक्ति केटी हुनुहुन्छ त्यो, अनि ममताको एकदमै मिल्ने साथी।
हजुर।
उनले पनि के दाबी गरेकी थिइन् भन्दाखेरि यो नानीलाई चाहिँ निमा भन्छ, उहाँले निमा भनेर नाम दिनुभएको छ, निमालाई चाहिँ मैले राख्नुपर्छ, मेरो रेखदेखमा राख्नुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ तर्क थियो होइन।
हजुर।
तर यो चाहिँ त्यहाँको पुलिस प्रशासनले वा अदालतले चाहिँ यो इन्कार गर्यो, उहाँलाई चाहिँ राख्न मिल्दैन भनेर बरु नेपाली भाषा बोल्ने को चाहिँ सेल्टरमा लगेर राखिएको छ। अब यो तिन प्रकारले चाहिँ त्यो नानीलाई मैले राख्छु म पाल्छु भन्ने प्रकारले छ भने त्यसमा फेरि फन्डिङ पनि चाहिँ राम्रै उठेको देखिन्छ। नाडियाको तर्फबाट चाहिँ तपाईँको 20,000भन्दा बढी पैसाहरू उठेको देखिन्छ। उनले पैसा उठेको छ।
20,000 डलरभन्दा बढी पैसा उठिसक्यो।
उनले भन्छन् कि म चाहिँ अरू होइन कि यो ममताको सर्चमा नै चाहिँ यो पैसा खर्च गर्छु भनेको देखेको छ भने उनले चाहिँ यतिसम्म चाहिँ पछिल्लो समय भन्छन् म हिँड्दै गर्दाखेरि मेरो कारमा चाहिँ ढुङ्गा मोडा भयो, मेरो कारको सिसाहरू फोडियो भनेर चाहिँ उनलाई चाहिँ आक्रमण भएको वा कुन पक्षले चाहिँ उनलाई आक्रमण गर्यो वा उनी चाहिँ यो कुरा चाहिँ लुकाइरहेकी छिन् कि वा उनले नै यसमा चाहिँ यो हत्यामा चाहिँ उनको पनि केही न केही सहभागिता छ कि भन्ने मान्छेहरूले आशंका गरिरहेको छ। उनले चाहिँ आफूलाई चाहिँ म यसमा चाहिँ कुनै पनि सहभागिता भएको छैन भन्ने कुरो उनले गरेको छैन भने उनको फेसबुकमा पनि उनले के भन्छ एउटा अन्तर्वार्तामा चाहिँ मलाई चाहिँ नरेशले फोन गरेको थियो र म कार हाँक्दै थिएँ अनि तुरुन्त तिमी फर्केर आऊ भन्दाखेरि म आउन सक्दिनँ, म आफ्नो काममा गइरहेको छु भन्दाखेरि नरेश त झर्किएर चिच्याएको भनेर चाहिँ उनले चाहिँ एउटा कुरा भनेकी छिन्। अब यसबाट हेर्छ कि केही न केही सम्बन्ध नरेश र नाडियाको बिचमा छ कि भन्ने कुरा चाहिँ धेरैले आशंका गरेका छन्। तर यसको पुष्टि अझै हुन सकेको छैन।
धेरैजनाले त त्यही दाबी नै गरिराखेका छन्, आशंका मात्र होइन।
यो प्रहरीले अझै प्रमाणहरू जुटाउने, प्रमाणहरू ल्याउने कामहरू गरिरहेको छ भने उनलाई पनि प्रहरीले दुई तिनचोटि चाहिँ सोधिसकेको छ। अनि त्यो हिसाबले पनि फेरि उनको योगदान, फेरि नाडियाको योगदान चाहिँ अब सुरुमै उनलाई भेटाउनको निम्ति उनले सर्च गरेका, उनले चाहिँ प्रहरी बोलाएका वा उनले चाहिँ ठुलो योगदान पनि गरेकी छिन् होइन। त्यस कारण उनी उनको मिल्ने साथी पनि हो। त्यस कारण फेरि उनी चाहिँ के छ भन्दाखेरि अब यो दाबी गर्दै गर्दाखेरि उनले फेरि नेपाली कम्युनिटीसँग मिलेर काम गरेको देखिन्न अनि काम त्यति नेपालीलाई उनले मन नपराएको है चाहिँ नेपालीको जो चाहिँ
नेपाली कम्युनिटी त पछिल्लो समय तपाईँले भन्नुभएको जस्तै नाडियासँग त रुष्ट देखिन्छ, जहाँनिर चाहिँ अब ममतालाई खोज्नुपर्छ भन्न भएका जमघा भेटहरूमा, मिटिङहरूमा उनी आउन नमान्ने, त्यसभन्दा पछि सर्चको ऊहरूमा पनि आउन नमान्ने, पैसाको हिसाब किताब पनि नदेखाउने, कति उठ्यो, कहाँ खर्च भइरहेछ, के केमा खर्च गरे पनि देखाउन नमान्ने, त्यो हुनाले चाहिँ उनी नै शङ्कास्पद हो भन्न नेपाली मूलका व्यक्तिहरूले त त्यो दाबी गरिरहेका छन् नि सर।
एक्टिभ छन्, धेरै एक्टिभ छन्, हो साह्रै रुष्ट देखिएको छ। हो हो ओहो हो
त्यहाँ अमेरिकामा रहेका यो खोज अभियानमा भएकाहरूले पनि त्यही दाबी गरिरहेका छन्।
हो। अब उहाँहरूको दाबी एकदमै त्यो जुन घटनाक्रम देखेको छ त्यो घटनाक्रमले चाहिँ उहाँहरूले चाहिँ देख्नुभएको कुरा सत्य नै हो होइन, त्यो देखिन्छ त्यस्तो नै।
हजुर
अब यतिसम्म कि उनले चाहिँ अब त्यो उठाएको पैसा चाहिँ अब के गर्ने भन्ने कुरो पनि उनले त यतिसम्म भन्यो कि यदि कसैले त यो डोनेसन गरेको पैसा यदि मलाई फिर्ता चाहिने मलाई रिक्वेस्ट गर्नु, म फिर्ता गरिदिन्छु समेत उनले भनेकी छिन् होइन। र अनि जहाँ चाहिँ अब ममताको हत्या भएपछि एउटा चाहिँ त्यहाँ सभाहरू भएको छ, त्यो चाहिँ क्यान्डल सभाहरू होइन, चाहिँ त्यहाँको चाहिँ त्यहाँका क्रिस्चियनहरूले गरेका कार्यक्रमहरू, हिन्दूहरूले चाहिँ गरेका त्यो जो चाहिँ उहाँहरूको चाहिँ जुन स्मृति सभा गरेको छ त्यसमा उनी सहभागी भएको देखिन्न होइन।
हजुर
र उनलाई चाहिँ अझै चाहिँ झन् उनले मिलेर जानुपर्ने नेपालीहरूसँग, नेपाली कमिटीहरूसँग जो जसले अगुवाई गर्दै हुनुहुन्छ उहाँसँग, तर यो नगरेको कारणले चाहिँ उहाँहरूले पनि एउटा प्रश्न उठाउने पोइन्ट अफ होइन, पोइन्ट गर्ने चाहिँ ठाउँ उनलाई देखेको छ, चोर औँला चाहिँ उठाउने ठाउँ। र त्यसकारण चाहिँ यो ममताको रहस्यमय घटना यस्तो छ। अब यो घटनाक्रमलाई अझै रहस्य चाहिँ उनले पनि बनाइरहेकी हुन् कि, उनले पनि उनको भूमिका पनि अझै यसमा छ कि भन्ने मान्छेले प्रश्न गरिएका छन्। उनले चाहिँ अझै चित्तबुद्धो होइन प्रष्ट चाहिँ कुरा चाहिँ आफू फेरि राख्न सकेका छैनन् उनले,
नाडियाले त्यो कुराहरू आफ्नो कुराहरू प्रस्ट्याउन सके कि छैन?
हो सकेका छैनन्।
हजुर, जस्तो कि अब यति बेला ममता काफ्लेको आमा र दाजु अमेरिकामा हुनुहुन्छ, यो तपाईँ पनि जानकार हुनुहुन्छ।
हजुर हजुर
उहाँ अमेरिका जानुभन्दा केही दिन अगाडि मात्र तपाईँ हाम्रो उहाँ भेट्नलाई गएका थियौँ, उहाँहरूसँग कुराकानी पनि गरेका थियौँ, बडो विक्षिप्त हुनुहुन्थ्यो।
हामीले भेट्यौँ। ओहो हजुर
अब तपाईँले यो कुरालाई बडो मैले भन्दा अझ बढी नजिकताका साथ यो केसलाई फलोअप गरिराख्नु भएको छ, त्यहाँका अपडेटहरू लिइराख्नु भएको छ, यो विषयमा तपाईँले निरन्तर रूपले विभिन्न दृष्टिकोणबाट कुराकानीहरू गरिराख्नु भएको छ।
ओहो
त्यो हुनाले मैले हजुरसँगै सोध्न मन पराएँ, अब के छ त्यो सानो मिनी ममताको चाहिँ कस्टडी चाहिँ यो ग्रान्ड प्यारेन्टले पाउने अथवा मामाले हजुरआमाले पाउने सम्भावना कतिको देख्नु भएको छ?
अलिक बढी चाहिँ नरेशले पाउने चाहिँ सम्भावना म देख्छु, किनभने त्यहाँको कानुन अनुसार, किनकि उनको चाहिँ बुबा चाहिँ जिउँदैछन् होइन, त्यसै नै हत्यारा उनी साबित भएका छैनन् अहिलेसम्म।
हजुर
यदि हत्यारा भएको भए चाहिँ उनको चाहिँ ग्रान्ड मदर होइन यता मावलीपट्टिले पाउने सम्भावना हुन्थ्यो। फेरि उसको बुवापट्टिको हजुरबुवा हजुरआमा पनि छन् र बुवा पनि चाहिँ दोषी करार नभएको अवस्थामा चाहिँ अलिक बढी चाहिँ नरेशले चाहिँ पाउने जस्तो देखिन्छ होइन।
हजुर,
तर अब उहाँको अब त्यो प्रक्रियामा अब त्यो अब उनलाई यदि हत्यारै ठहरियो भने अब उहाँको चाहिँ मावलीको आमाले पाउने सम्भावना देखिन्छ। यस्तै छ। अब यो घटनालाई अब समयले, परिस्थितिले र त्यो अब घटनाक्रमले चाहिँ कहाँपट्टि जाने भन्ने कुरो पनि निर्धारण गर्छ।
जस्तो कि तपाईँ पनि सायद अपडेटेड हुनुहुन्छ, पछिल्लो समय पछिल्लो अदालतको सुनवाईसम्म प्रहरीले कुनै पनि ठोस एभिडेन्सहरू पत्ता लगाउन नसकेको कारण धेरै सञ्चार माध्यमहरूले चाहिँ यो केस चाहिँ एकदम विक भइसकेको छ, त्यो हुनाले चाहिँ नरेश भट्ट अब जमानतमा रिहा हुँदैछन्, धरौटीमा बेल लिँदैछन् भन्ने किसिमका समाचारहरू पनि आए, यो सम्भावना पनि छ के छ?
हजुर हजुर। त्यहाँ चाहिँ अब एकदम लचिलो कानुन रहेछ त्यहाँ चाहिँ होइन, अरू अरू प्रान्तभन्दा चाहिँ अलिक सजिलो कानुन अलि चाहिँ कसरी पत्ता लगाउन सकिन्छ, वकिलसँग पनि त्यहाँको चाहिँ न्यायाधीशहरू चाहिँ एकदमै मिलेर काम गरेको जस्तो देखिने होइन।
हजुर
ग्रान्ड जुरी गठन गरौँ भने फेरि ग्रान्ड जुरी गठन गरे फेरि नरेश पटेलले होइन यो ग्रान्ड जुरीबाट चाहिँ पार लाउन सकिन्न भन्ने कारणले फेरि चाहिँ त्यो सहमतिमा उनकै चाहिँ नरेशको वकिलहरूकै कुरा सुनेर फेरि उहाँले त्यो ग्रान्ड जुरीलाई चाहिँ विघटन गर्नुभयो होइन। त्यस कारण चाहिँ उहाँहरूको के छ भन्दाखेरि चाहिँ त्यो अलि कानुन त्यहाँको चाहिँ स्थानीय कानुन चाहिँ अलि यसमा चाहिँ एकदमै फिक्जेबल होइन, तन्काउन सक्ने खुम्च्याउन सक्ने खालको चाहिँ देखियो। यसको कारणले चाहिँ अब यो कानुनको छिद्रहरू पत्ता लगाएर चाहिँ म उम्किन्छु भन्न चाहिँ पाइन्न, किनकि त्यहाँ चाहिँ मैले धेरै यस्ता क्राइम भएका घटनाहरू पनि देखेँ। ती घटनाहरूमा पनि यस्तै अब क्रिमिनल माइन्ड भएका आफ्ना चाहिँ श्रीमती मारेर बेपत्ता बनाएकाहरूलाई पनि प्रहरीले चाहिँ खोजेको छ, पत्ता लगाएको छ भने कति केस चाहिँ पत्ता लगाउन नसकेको छ। अब यस्तै यस्तै छ। अब यो घटना पनि प्रहरीले एकदमै अब विश्वबाट नै वाच गरिरहेका छन्। अहिले तपाईँको सारा संसारका मिडियाहरूले पनि यो के हुँदैछ भन्ने र अमेरिका प्रहरीले के गर्दैछ र अदालतले कस्तो निर्णय आउँछ भनेर चाहिँ एकदमै व्यग्र प्रतीक्षामा रहिरहेका छन्।
यो त बडो जिज्ञासाको विषय बनेको छ अहिले पछिल्लो समय।
विशेष गरेर चाहिँ ओहो अनिखेर यो अलिकति दबाब त्यहाँको प्रशासन पनि दबाबमा छ, त्यहाँको चाहिँ अदालत पनि एउटा त दबाबमा छ। त्यस कारण चाहिँ सही निर्णय र ममता खोज्ने काममा प्रहरीले चाहिँ केही ठोस कुरा चाहिँ ल्याउँछ भन्ने मलाई विश्वास छ।
हजुर, जस्तो कि अब पछिल्लो समय विभिन्न शङ्का उपशङ्काहरू हुँदैछन्। नेपाली समुदाय चाहिँ अब यति बेला प्रमाणहरू तपाईँले भन्नुभएको थियो, ठोस प्रमाणहरू भेटिएको छैन, प्रहरीले पनि अदालतले पनि वकिलहरूले पनि कुनै ठोस प्रमाण पेस गर्न त सकेको छैन।
हजुर, हो, सकेको छैन।
तर यति बेला नेपाली कम्युनिटी चाहिँ नेपाल र इन्डियामा त गरेका गल्तीहरू प्रमाणित हुने आधारहरू छन्, अब गरेकै हो भन्ने भयो भने त करेन्ट लाएर हुन्छ कि अब थर्ड डिग्री दिएर पनि त्यो कबुल गर्न लाउने किसिमको चलन छ। उसलाई चाहिँ त्यहाँ किन गरिएन, उसलाई पनि दुई चार भाटा हाने हुने, करेन्ट लगाइदिए हुने भन्ने खालका कुराहरू पनि भइराखेको छ। यो चाहिँ किन गरिराखेको छैन सर, के रहेछ यो?
अब यस्तो छ, अब नेपालमा तपाईँको जेलहरूतिर म पनि पुगेको छु, तपाईँ पनि जानु होला, तपाईँ सञ्चारकर्मीहरू।
हजुर,
त्यहाँ चाहिँ प्रायः जस्तो चाहिँ कति मान्छे चाहिँ म निर्दोष छु भनेर चाहिँ मलाई भनेको देखिन्छ। कोहीले चाहिँ होइन मैले अपराधै चाहिँ जुन नगर्नु कारणले अपराध गरेँ भनेर स्वीकारेका छन्, कतिले चाहिँ जानेर गरेका छन्, कतिले नजाने, कति चाहिँ अन्जानमा पनि फँसेका छन्। यो चाहिँ एकदमै तपाईँको एकदमै कडा चाहिँ तपाईँ थर्ड डिग्री चाहिँ त्यो पनिसमेन्ट दिँदाखेरि त्यो पिटाइको कारणले मान्छेले चाहिँ गरेको हुँदैन तर स्वीकारिरहेको हुन्छ क्या यो बाँच्नको लागि।
बाँच्नको लागि, पीडाबाट बच्नको लागि।
बरु जेलमा गर्दा बाँचिन्छ नि त, जेलमा गएर होइन, बरु किन चाहिँ यो त चाहिँ पिटाइ खाने भन्ने प्रकारले पनि हुनसक्छ। त्यसकारण चाहिँ त्योभन्दा पनि कडा चाहिँ मान्छेलाई चाहिँ प्रत्येक प्रश्न गरेर होइन त पत्रकारहरूले हामीले जुन प्रकारले प्रश्न गर्छौँ र त्यहाँका मानिसहरूको चाहिँ भित्री कुराहरू चाहिँ बाहिर निकाल्ने काम गर्छौँ प्रश्नद्वारा नै, त्यसरी नै उहाँहरूले गरेको देखिन्छ। र यो चाहिँ एउटा मानव अधिकारको अधिकार पनि छ, एउटा चाहिँ हत्यारालाई पनि मानव अधिकार त्यहाँ दिएको छ, उसको पनि अधिकार छ होइन। त्यसलाई चाहिँ त्यो चाहिँ भएको जस्तो मलाई लाग्छ। यदि उनीले चाहिँ एकदम हत्यारा पत्ता लगाएको भए त्यहाँ अहिलेसम्म उनले अझै केही ठोस प्रमाणहरू भेटेका भए उहिले चाहिँ प्रहरीले चाहिँ वा अदालतले उनलाई दोषी ठहर गरिसक्थ्यो।
त्यही त, किन भेटिएन प्रमाण?
अब प्रमाण अब उहाँको चाहिँ अब यस्तो छ, जो उहाँको प्रोफेसनललाई हेर्नुपर्ने हुन्छ, उहाँको खुबीलाई हेर्नुपर्ने हुन्छ।
यत्रो खोजिसक्यो, 2 महिना हुन लाग्यो, खोजेको खोजै छ।
यदि उनले नै गरेका हुन् भने उनलाई त्यो काम गर्न, होमवर्क गर्नलाई, लुकाउनलाई एउटा टाइम पिरियड उनले प्राप्त गरेका थिए। त्यो टाइम पिरियडबाट उनले प्रशस्त मात्रामा चाहिँ कुन कुरा लुकाउनुपर्छ, कसरी लुकाउनुपर्छ, किनकि उनी मेडिकल ब्याकग्राउन्ड, तपाईँको प्रहरीमा पनि तपाईँको चाहिँ 20 दिन 19 दिन काम गरेको, फायर भएको मान्छे थिए, आर्मीमा लामो समयमा लजिस्टिकमा बसेर उनले चाहिँ काम गरेको देखिन्छ होइन। साथसाथै अरू पनि उनले त्यो डिबी परेपछि अरू पनि काम गरे होलान्। त्यस कारण उनको अब उमेरले पनि उनी एकदम म्याच्योर्ड देखिन्छन् होइन, एउटा गम्भीर प्रकारको स्वभाव देखिन्छ। कति मान्छेले चाहिँ उहाँको अनुहार हेरेर पनि मान्छेले विभिन्न कुरा भएको भनिन्छ। त्यस कारण चाहिँ यदि उनले नै गरेका हुन् भन्ने हामी भन्न सक्दैन। यदि गरेका हुन् भने त्यहाँ चाहिँ केही न केही उनले चाहिँ त्यहाँ त्यो जुन टाइम पिरियड थियो, खालि त्यो काम गर्ने समय थियो, त्यसमा चाहिँ उनले व्यापक रूपमा काम गरे। सायद यो प्रमाणहरू त नष्ट पार्ने अभियानमा चाहिँ उनी सफल भयो कि जस्तो पनि देखिएको छ।
भनेपछि उनले काहीँ न काहीँ योजनाबद्ध ढङ्गले एकदम लामो टाइम पिरियड लिएर।
हो, यदि गरे भयो भने गएपछि उहाँ अर्को चाहिँ के छ भने उनले चाहिँ नयाँ त्यहाँ अमेरिकामा भनेको यस्ता चाहिँ गायब गर्नेहरू मानिसहरू पाउँछन्, सुट गर्ने मान्छेहरू पाउँछन्, भाडाका मानिसहरू पाउँछन्, त्यो पनि प्रयोग गरे कि भन्ने पनि भनाइ छ।
हजुर,
त्यसमा त अब फोन रेकर्डहरू हेर्नुपर्ने हुन्छ। त्यसरी त्यहाँ केसम्म भनेको चाहिँ त्यहाँको चाहिँ ममता पक्षका वकिलहरूले, सरकारी वकिलहरूले चाहिँ त्यो के के थियो उहाँहरूको फोनमा कुराकानी हामीलाई देखाउनुहोस्, भनेर चाहिँ न्यायाधीशसँग चाहिँ भनेको थियो। न्यायाधीशले अहिलेसम्म दिन मानेका छैनन् भन्ने कुरा सुनिएको छ होइन। त्यो पनि अब एक समयमा आएपछि न्यायाधीशले दिलान् र त्यसपछि चाहिँ पब्लिकमा आउला होइन। उनको कुन कुनसँग कससँग समय थियो, त्यो बेलामा उनले कुन कुनसँग फोन वार्ता गरेका थिए, कुन कुनसँग च्याट गरेका थिए, वाट्सएप गरेका थिए, इमेल गरेका थिए होइन, तपाईँको चाहिँ मेसेन्जरमा कुराकानी गरेका थिए भन्ने कुरो चाहिँ प्रश्न नै आउँछ नै होइन। अब यो चाहिँ न्यायाधीशको हातमा सायद परिसकेको छ र त्यहाँका ममताका पक्षका वकिलहरूले यो माग गरिरहेका छन्, हामीले हेर्न पाउनुपर्छ भन्ने छ। र त्यस कारण चाहिँ यो रहस्यपूर्ण, अझै रहस्यपूर्ण छ र यसको अब केही समयपछि यसको अर्को चाहिँ भेद खुल्नेवाला छ। त्यसको चाहिँ जो गाँठो बनाइएको थियो होइन, कसिएको थियो, त्यो गाँठोसम्म चाहिँ खुसाउनेसम्म पुगेको छ र प्रहरीले सम्पूर्णलाई यो गाँठो फुकाएपछि यथार्थ कुरा आउँछ।
अब अन्तमा पनि छौँ विश्वास चाहिँ मैले धेरै लामो कुराकानी गरिनँ।
हजुर
जस्तो कि मलाई जान्न मन लागेको चाहिँ यो कुरोमा नेपाली कम्युनिटीले चाहिँ के पनि आरोप लगाइराखेका छन् भने अब नेपालमा यो बढी आरोप लाग्छ, जस्तो कि नेपालमा चाहिँ अदालतै किन्यो, वकिल किन्यो, प्रहरी किन्यो भन्ने खालका जुन आरोपहरू लाग्छ, यति बेला ममताको केसमा पनि अमेरिकन प्रहरीलाई, अमेरिकाको मनासस अदालतलाई, जिल्ला अदालतलाई पनि त्यो आरोपहरू नेपाली कम्युनिटी लगाइराखेको छ, विशेष गरी नेपालमा बस्नेहरूले।
हजुर
अब
त्यस्तो हुन्न,
कतै उनी सेनामा भएका कारण, के भन्छ अमेरिकन आर्मीमा भएका कारण त्यहाँको कानुन चाहिँ उसको लागि फितलो भयो कि उसले आफ्नो पदको आफ्नो पैसाको दबावमा प्रभावमा चाहिँ त्यहाँको अदालतलाई प्रहरीलाई पार्यो कि भनेर पनि यति बेला प्रश्नहरू उठिराखेका छ। यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यस्तो नहुन सक्छ। किनभने अहिले भर्खरको केही अपडेटहरूलाई हेऱ्यो भने तपाईँको बाडेनको जुन छोरा छ उनलाई चाहिँ अहिले चाहिँ 17 वर्ष जेल गरेको छ। यदि पावरमै पदमै हो भने राष्ट्रपतिको छोरा, त्यो पनि बहाल बहाल अहिले भएको बहाल बहाल होइन, अहिले करेन्ट भएको चाहिँ प्रधानमन्त्री के अरे राष्ट्रपति भनेको पावरफुल हो, सबै अधिकारहरू उहाँमा छ। उहाँकै छोरालाई त उहाँले रोक्न सक्नु भएन होइन, जेल जाने अवस्था आयो 17 वर्ष। अब त्यस्तो हुँदाखेरि उहाँ त एउटा सिपाही हो, सानो एउटा पोस्टको हो, त्यस कारण त्यति ठुलो प्रभाव त उनले गर्न सक्दैन जस्तो लाग्छ। र त्यति पनि अब उनीसँग भयानक उनी धनी पनि होइन जस्तो लाग्छ, किनकि अब त्यो घरको लोन पनि भनेको सुनिएको छ होइन, तिर्नुपर्ने भन्ने कुरा छ। त्यसकारण चाहिँ यो अब अमेरिका देश भनेको त अब विशेष गरेर चाहिँ क्रिस्चियनहरूले बनाएका देश हो होइन। त्यहाँ त फेरि अब त्यहाँ त बाइबल पढ्ने मान्छेहरू हुन्छन्, त्यहाँ त अलिक तटस्थ हुने प्रकारको चाहिँ स्वभाव त्यहाँका मानिसहरूमा हुन्छ र न्यायाधीशहरूले पनि न्याय चाहिँ उचित प्रकारले गरेको देखिन्छ।
हजुर
अब अमेरिका भनेको देश त अब लोकतन्त्रको सबभन्दा उत्कृष्ट चाहिँ अभ्यास भएको देश हो र यसमा चाहिँ अब वकिल किन्ने, न्यायाधीश किन्ने, न्यायालय किन्ने, न्याय किनबेच गर्ने होइन। अब नेपालको पनि त्यो त हुन्न भन्नुपर्छ हामीले होइन, पब्लिक रूपमा त होइन, कति कुरा चाहिँ भित्रभित्र भयो भन्ने कुरा हामी सुनिन्छौँ, तर हामीले आधिकारिक रूपमा त्यसो भन्नु हुँदैन।
हजुर।
न्याय जुनसुकै देशले पनि एउटा बिन्दुमा पुगेर त्यो बिन्दुलाई मूल्याङ्कन गरेर र त्यो बिन्दुमा पुगेर त्यो न्यायाधीशले चाहिँ न्याय गर्छन् र समग्र चाहिँ विश्वव्यापी मूल्य मान्यता, त्यहाँको कानुन, त्यहाँको देशको कानुन होइन, नैतिक कानुनहरू, व्यवहारिक कानुनहरू हेरेर नै न्यायाधीशले चाहिँ न्याय गर्छन्। तर यस्तो किनबेच गर्ने, पैसाको चलखेल गर्ने, चाहिँ पावर लाउने भन्ने कुरा चाहिँ अमेरिकामा हुँदैन होइन। तर त्यहाँ चाहिँ अब के हुन्छ भने त्यो प्रमाणको आधारमा, सोधाइको आधारमा होइन, त्यहाँको चाहिँ अब कानुनमा के छ त्यसको आधारमा न्याय हुने हो। अब हामी जस्तो अब यहाँका मानिसहरूले कतिले त्यस्तो आरोप लाग्छ, त्यो चाहिँ गलत चाहिँ सरासर गलत हो, छैन छैन त्यसमा।
यसमा सत्यता चाहिँ छैन। अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ त्यति बेला ममता काफ्लेको अदालतको फैसलाको उनको सास अथवा लासको परिणाम लागोस् भनेर व्यग्र प्रतीक्षामा रहेका आम नेपाली भाषी जनताहरू र आम दर्शक श्रोताहरूलाई चाहिँ तपाईँ यति बेला के भन्न चाहनुहुन्छ त विश्वासजी?
हो हो। अब मुना पाण्डे चाहिँ अब उहाँको अन्त्येष्टि भएको छ र उहाँको आमा पुगिसकेका छन् र उनले चाहिँ आफ्नो हिन्दू संस्कार अनुसारको उनको अन्त्येष्टि पार्थिव शरीरलाई चाहिँ बिदाबारी गरिने काम चाहिँ के अरे उसमा मुना काफ्लेको केसमा त्यो भएको छ भने ममताको चाहिँ अब ममताको त अब लास पनि भेटेको छैन।
ममता काफ्लेको केसमा मुना पाण्डेको
अब आमा र उहाँको दाइ कि भाइ पुगिसक्नु भएको छ होइन। अब त्यो हिसाबले चाहिँ अब नेपालीहरू नै यो प्रतीक्षा चाहिँ सारा संसारले नै यो के भयो कसो भयो यसको सही कुरा चाहिँ आउनुपर्छ भनेर धेरै मानिसले प्रतीक्षा गरेको अवस्था देखिन्छ भने अब ममताले चाहिँ न्याय पाउनुपर्छ भनेर धेरै बहसहरू छेडिएका छन्, धेरै मानिसहरूले कुराकानी गरिएका छन्। यसको आधारमा उनले न्याय पाउँछन्। यदि उनले न्याय पाउनन्, उनको लास पाइएन भने अब यो चाहिँ एउटा ठुलो पाप लाग्नेछ। एउटा चाहिँ खाउँ खाउँ उमेरको 28 वर्षको उमेरको होइन मानिसको चाहिँ आँसु लाग्छ, रोदन राख्छ, त्यो चाहिँ कहाँ पुग्यो भन्ने हुन्छ। त्यस कारण चाहिँ न्यायको लागि त्यहाँको प्रहरीले पनि अब अझै प्रभावकारी रूपमा भूमिका खेल्नुपर्छ। जसरी चाहिँ अमेरिकनहरूलाई केही भयो भने अलि बढी प्रभावकारी रूपमा चाहिँ भूमिका खेल्ने प्रहरीले भनेको कतिले सुनिन्छ भने कतिले चाहिँ होइन, ओहो यो चाहिँ अब थर्ड कन्ट्रीबाट आएका मानिसहरू नेपाली, इन्डियन, पाकिस्तान होइन, बङ्गलादेश, श्रीलङ्का, हामी जुन साउथ एसियाका मान्छेलाई अलि कमजोर रूपले चाहिँ हेर्ने पनि भनेको जस्तो सुनिन्छ। तर अब त्यहाँ त्यस्तो नहोला होइन। अब प्रहरीले चाहिँ प्रभावकारी रूपमा चाँडोभन्दा चाँडो यो चाहिँ दोषीलाई पत्ता लगाएर चाहिँ गर्न पाए नेपालीहरू पनि शान्तिको एउटा सास फेर्ने थिए अनि ममताप्रति साँचो श्रद्धाञ्जली हुने थियो। अनि उनलाई चाहिँ अब नेपालीले सधैँ सम्झनेछन्। यदि कसैले चाहिँ आफ्नो श्रीमतीलाई हत्या गर्यो वा श्रीमती बेपत्ता भइन् भने त्यो बेलामा त सबैभन्दा चाहिँ एउटा याद आउने भनेको नि ममता काफ्लेको हुनेछ। अनि उहाँप्रति होइन अब प्रहरीले भनिसकेको छ she was no more भन्ने सकेको अवस्थामा हामी चाहिँ उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि दिन्छौँ। यदि चाहिँ अब अरू सबैले चाहिँ यही कामना गरौँ कि उहाँको चाहिँ सत्य तथ्य के घटना भएको होस् भनेर चाहिँ पत्ता लगाउन सकोस् र त्यो चाँडोभन्दा चाँडो आएको होस्।
समय दिनुभयो, धन्यवाद विश्वासजी, यो समय समाप्त गर्नु।
हस्, धन्यवाद।